असोजको।
Hello, welcome to my YouTube channel.
कार्तिकको किन? के छ?
के छ, सन्चै आराम हुनुहुन्छ होला?
कार्तिकमा नै
हामी पनि एकदम यहाँ एकदम ठिक छौँ।
के छ?
तपाईँहरू के कस्तो हालखबर छ सुनाउनुहोस्।
बिदा छ, घर जान्छु 10 दिनमा भनेर कि।
उसमा असोजको 5 गते हो।
हामी यहाँ डाँडापाखा हरियाली छौँ।
बिदा असोजको
हामी यिनी मास्टरहरूसँग छौँ आज।
लकडाउनमा हुनुहुन्छ। 5 गते आइसक्यो के अब?
आत्मारामजी, आत्मारामजी, के छ तपाईँको भनाइ?
अर्को 5 गते। हजुर,
यहाँ गोखुङ्गा आइरहँदा आज साङ्गीतिक कार्यक्रम भइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
साङ्गीतिक कार्यक्रम एकदमै उत्कृष्ट रह्यो। जहाँ कुन सदनले जित्नुभयो अरे? कोशी सदनले, कोशी होइन, गण्डकी सदनले विजय प्राप्त गर्नुभयो।
गण्डकी।
यसमा म निकै खुसी छु। साथै यस्ता कार्यक्रमहरू हाम्रो विद्यालयमा अरू अरू कार्यक्रमहरू पनि आयोजना गर्न आवश्यक छन्।
नारायण प्रसाद खनाल, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
जसको आयो के अरे,
मैले त यसको बारेमा त
सकारात्मक प्रतिक्रिया दिनुहोला।
सुरुमै त्यो कार्यक्रममै समीक्षा गरिरहेको थिएँ, सुन्नुभयो होला सायद। भव्य र सभ्य रूपमा सम्पन्न भएको छ।
तपाईँलाई उद्घोषकको भूमिका निर्वाह गरिरहँदा तपाईँको यो तिता मिठा अनुभव सुनाउनुहोस् त।
समग्रमा सरकारवालाहरू सबैप्रति म सकारात्मक छु। समग्रमा 100% त कोही पनि हुँदैन,
हजुर हजुर।
किन भन्दा अब यो ध्रुव सत्य भनाइ नै छ, no machine is 100% efficient. त्यसैले समग्रमा सकारात्मक भयो, भव्य र सभ्य रूपमा सम्पन्न भयो।
एक दुईवटा संस्कृतमा पनि श्लोकहरू सुनाउनुहोस् त।
त्यो आवश्यकता अनुसार हो, अब संस्कृतमा नै भन्नुपर्छ भन्ने छैन। आवश्यकता अनुसार हाम्रो मातृभाषा नेपालीको पनि अझै आमा भाषा,
श्लोकहरू नेपालीभन्दा संस्कृतमा अलि राम्रो सुनिन्छ, त्यस कारणले संस्कृतमै भन्दा उचित होला।
अनि संस्कृतमा मातृभाषाको पनि अझै जननी भाषा संस्कृत भएको हुनाले समय सन्दर्भ अनुसार आउँछ। त्यो अहिले नै भन्नुपर्छ भन्ने छैन। नेपाली भाषामा कुरा गर्दा त्यसको आफसे आफ त्यो मातृभाषा संस्कृत त्यसैमा आइरहेको हुन्छ। धन्यवाद।
ए, अनि यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आज सुन्नुहोस् सुन्नुहोस्, यहाँ आउनुहोस्।
धन्यवाद। ल पत्रकार मित्र, अब म व्यस्त छु है, आजलाई म अब हस्त भन्न चाहेँ। धन्यवाद।
सँगै जाउँला किन
हेर्नुहोस्, सबै कुरा सकारात्मकै छ। नारायण प्रसाद खनालले आफ्ना भनाइहरू राखेर यहाँले बिदा भइसक्नु भएको छ हामी माझबाट। अब हामी खिम काउसालाई आफ्ना तिता मिठा अनुभवहरू सुनाउनका लागि यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर भन्नुहोस्, के सुनाउनु पर्यो?
तपाईँले निर्णायक मण्डलको भूमिका निर्वाह गरिरहँदा कस्तो भूमिका के अरे कस्तो अनुभव भयो? विद्यार्थीहरूबाट कस्तो कस्तो अपेक्षा गर्नुभएको थियो, के पाउनुभयो त सुनाउनुहोस्।
अरे यार के भन्नु यार, के भन्नु तपाईँलाई यार, यहाँ मान्छे यार, यार दिमाग खराब भयो यार, मादल बन्नु कोही रहेछ यार, मादल बस बस होइन, के हो यार, मार मार होइन।
तपाईँ निर्णायक मण्डलको भूमिका निर्वाह गरिरहँदा वाद्यवादकमा पनि सहभागी गराइयो, यस कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर, वाद्यवादनमा सहभागी भइयो होइन, एकदम खुसी लाग्यो। हजुर, अब आफ्नो आफ्नो कला देखाउन पाइयो, त्यो अवसर मिल्यो र विद्यार्थी भाइ बहिनीहरूसँग यसले गर्दाखेरि एक किसिमको समीप्यता बढ्यो होइन।
जाउँ जाउँ जाउँ, हामी जाउँ अब धेरै।
शिक्षक र विद्यार्थीको सम्बन्ध अझै सुमधुर बनाउने एउटा माध्यमको रूपमा पनि मैले लिने गर्छु यो शुक्रबारे क्रियाकलापलाई।
यस्तो रहेछ, आयो न आयो,
र जे होस् विद्यार्थीहरू सकारात्मक थिए होइन, सम्पूर्ण शिक्षक सहकर्मी साथीहरूको राम्रो साथ सहयोगले गर्दाखेरि कार्यक्रम रमाइलो भयो।
यस्तो रहेछ आयो।
र आज जे होस् विद्यार्थी भाइ बहिनीहरूको जुन कला थियो
यहाँको यो मन्तव्य सकिन दिएन यहाँको।
उहाँहरू पनि एकदम सम्मान गर्न योग्य नै थियो। र जे होस् आजको टपिक चाहिँ शिक्षा सम्बन्धी तिज गीत थियो होइन। विद्यार्थी भाइ बहिनी निकै राम्रो गीत पनि प्रस्तुत गरेका थिए, उस्तै नाच उस्तै ड्रेस होइन, जस रमाइलो भयो गोखुङ्गा गाविमा।
पैसा लग्नुहुन्छ, लग्नुहुन्छ होइन, यही छ त्यस।
जे होस् अन्त्यमा चाहिँ हामी पनि नाचियो होइन।
आत्माराम भट्टराईजी, तपाईँलाई घन्टी सूचकको उसमा राखिरहँदा तपाईँलाई पछि निर्णायक मण्डलको भूमिका निर्वाह गर्दा केही गाह्रा अप्ठ्याराहरू के भए?
हजुर, त्यसमा मलाई धेरै गाह्रोहरू अप्ठ्यारोहरू आयो। म यस्तो गाह्रो परेको थियो मलाई, हेर्नुहोस् समय त्यो घडी हेर्न नै आफूसँग घडी पनि थिएन, अरूसँग नारायण सरको घडी हो यो, नारायण सरको घडी मागेर लगायो। नारायण सरलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ।
नारायण सर उहाँ हुनुहुन्छ?
हजुर,
ए हो, ल धन्यवाद दिनुहोस्। उहाँ फेरि विद्यालयतिर प्रस्थान गर्नुभएको छ, कृपया यता आउनुहोला।
धन्यवाद नारायण।
हाम्रो नारायण के हुनुहुन्छ नारायण सर?
अरू अरू प्रश्न सोध्नुहोस्। त्यस बेला धेरै गाह्रोहरू भयो, घन्टी थिएन, घन्टी ल्याउन नै 2-3 किलोमिटर हिँडेर गयो। त्यसपछि अरू अरू बाधाहरू आए। त्यसपछि अब
त्यसो हेर्नुहोस् अब एकदम आज झ्याम्म भइरहेछ, स्वास्थ्य खराब छ हेर्नुहोस्,
धेरै गाह्रो भयो। हेर्नुहोस्, यस्ता गाह्रोहरू अब सिक्दै जाने, अब यस्ता गाह्रोहरू अर्कोचोटि नआउला भन्ने अपेक्षा राख्दै अब मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु।
गाह्रो त केही पनि भएन, ठिक लाग्यो।
ठिक छ, समग्रमा कार्यक्रम एकदमै राम्रो भयो, सबैले आफ्नो स्थानबाट एकदम आफ्नो भूमिका निर्वाह गर्नुभयो।
यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। ल बाई, आजलाई यति। फेरि अर्को भिडियोमा हामी पुनः उपस्थित हुने गरी
See you in next time.
बिदा हुन्छ। ल अन्त्यमा एउटा गीत राख्छौँ
बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। जय नेपाल।
र अन्त्यमा एउटा गीत,
ल गीत गाउन चाहनुहुन्छ गाउनुहोस्।
अन्त्यमा हामीले गीत बजाउन चाहन्छौँ। ए बाङ्ग्रेको बिहे गरिदिउँला, बोनस चाउचौ पेटभरि खानिदिउँला, बस यति हो, यति हो।